आदरणीय दर्शकवृन्द नमस्कार, म सञ्जीव। आज मिति 2081 भदौ 18 गते मंगलबार, तदनुसार सेप्टेम्बर 3 तारिक। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिचिदिनुहोला। साथै भिडियोलाई लाइकसँगै सेयर गरिदिनुहोला। साथै कुनै सल्लाह सुझाव भए कमेन्ट गरिदिनुहोला। आदरणीय दर्शकवृन्द, सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। देशमा बेरोजगारी बढ्नुमा कंग्रेस र कम्युनिस्टहरूको हात रहेको अध्यक्ष उपेन्द्र यादवको आरोप। एमबीबीएस प्रवेश परीक्षाको नतिजामा त्रुटि भेटिएपछि विद्यार्थीहरू आन्दोलित। ओलीलाई बालेनको जवाब, कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनुहोस्। आइजिपीको जिब्रो थुत्नुपर्ने अभिव्यक्ति दिएका संचार मन्त्री गुरुङलाई प्रधानमन्त्री ओलीले गराए सचेत। र 127 अङ्क बढ्यो नेप्से बजार, 4 दिनमा 1200 घट्यो सुनको मूल्य। अब समाचार विस्तारमा। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले देशमा बेरोजगारी बढ्नुमा नेपाली कंग्रेस र कम्युनिस्ट पार्टीहरूको हात रहेको आरोप लगाएका छन्। वीरगञ्जमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो आरोप लगाएका छन्। उनले गरिबी र बेरोजगारीको दर बढ्नुको जिम्मेवारी कंग्रेस र कम्युनिस्टहरूले लिनुपर्ने बताए। उनले पढेलेखेका युवाहरूलाई देशमा कुनै रोजगारीको लागि स्थान नहुने अवस्था सरकारको नेतृत्वमा बस्ने दलहरूकै कारण भएको बताए। उनले युवाहरू मलेसिया, कतार, अरब जस्ता मुलुकमा रोजगारीको लागि गइरहेको तर देशमा अझै रोजगारी वृद्धिमा चासो नदिएको बताएका थिए। उनले मधेस आन्दोलनको परिणामले नै नेपाल संघीय गणतन्त्र भएको दावी गरे। उनले भने, गरिबी र बेरोजगारी यति बढेको छ कि आज आफ्नो मुलुकमा पढे लेखेका युवाहरूलाई रोजगारको लागि कुनै स्थान छैन। मलेसिया, कतार, अरब जस्ता मुलुकमा प्रत्येक दिन 10,000 युवाहरू बाहिर गइरहेका छन् कामको खोजीमा। 8 देखि 10 वटा शव बाहिरबाट आइरहेका छन्। केही समय पहिला मात्रै 2-3 हजार मानिस बाहिर गएका थिए भने आज 75 लाख मानिस कामको खोजीमा बाहिरिएका छन्। उनले थप भने, गाउँमा युवाहरू भेटिँदैन, यस्तो नाजुक स्थिति छ। यो स्थिति बनाउने, सरकार चलाउने, देशको अर्थतन्त्र चलाउनेहरू नै छन्। नेपाली कंग्रेस र कम्युनिस्टहरूले नै यसको जिम्मेवार छन्। मधेस आन्दोलनको परिणामले नै नेपाल संघीय गणतन्त्र भएको छ। अध्यक्ष यादवले कंग्रेस र कम्युनिस्टहरूका धेरै नेताहरू भ्रष्टाचारमा जोडिएको आरोप लगाएका थिए। उनले कंग्रेस र कम्युनिस्ट शासनको भ्रष्टाचारलाई बढावा दिएको समेत आरोप लगाए। भ्रष्टाचार नै कंग्रेस र कम्युनिस्टहरूको राजनीति तन्त्र भएको उनले बताए। सिरहाबाट चाँदीका अवैध गरगहना सहित एकजना पक्राउ परेका छन्। प्रहरीले आइतबार साँझ लाहान नगरपालिका 7बाट एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङको उर्लाबारी नगरपालिका 5 का 30 वर्षीय दिपेन्द्र विक रहेका छन्। प्रहरीले उनको साथबाट झण्डै 10.5 लाखको चाँदीका गरगहना बरामद गरेको छ। इलाका प्रहरी कार्यालय लाहानको प्रहरी टोलीले विशेष सूचनाको आधारमा जाँच गर्दा उनले बोकेको कालो रङको झोलाबाट स्रोत नखुलेको 10,40,000 बराबरको अन्दाजी 8 किलोग्राम चाँदीका गरगहना बरामद भएको प्रहरीले जनाएको छ। यस विषयमा अनुसन्धान भइरहेको तथा थप अनुसन्धानका लागि पक्राउ परेका मानिस र गरगहना राजस्व अनुसन्धान कार्यालय इटहरी पठाउने तयारी भइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख प्रहरी उपरीक्षक रमेश पण्डितले जानकारी दिए। हुलाकी सड़क अन्तर्गत सप्तरीको बोदे बर्साइन नगरपालिका 5 जाजर क्षेत्रमा रहेको सड़क पुलमा खाल्डाखुल्डी हुँदा सड़क दुर्घटनाको जोखिम बढेको छ। पुलको ढलान उप्किएर ठूलठूला खाल्डा बनेको छ। हुलाकी सड़कको पक्की सड़क बाटोमा तीव्र गतिमा आउने गाडीहरू अचानक पुलको खाल्डाखुल्डीमा परी दुर्घटना हुने गरेको स्थानीय ब्रजेश कुमार यादवले बताए। पुलमा खाल्डा परेपछि सवारी साधन जोगाएर चलाउनै मुस्किल भएको टेम्पू चालक रामध्यानी यादवले बताए। तीव्र गतिमा गुड्ने मोटरसाइकल लगायत अन्य सवारी खाल्डोमा परेर दुर्घटना हुने गरेको यादवको गुनासो छ। पूर्व पश्चिम राजमार्ग निर्माणाधीन रहेकाले चालकले हुलाकी सड़क रोज्ने गर्छन्, तर खाल्डाखुल्डीका कारण मोटरसाइकल, टेम्पू, जीप लगायतका साना सवारी साधन दुर्घटनामा पर्ने क्रम बढेको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कार्यालय प्रमुख प्रहरी निरीक्षक मदनी शाहका अनुसार तीव्र गतिमा गुड्ने मोटरसाइकल लगायत अन्य सवारी खाल्डोमा परेर दुर्घटना हुने भएकाले सतर्कता अपनाउन आग्रह गर्ने गरेको बताए। खडक पुलमा दुर्घटना रोक्न अस्थायी ट्राफिक प्रहरी पोस्ट बोधे वर्षाइनलाई परिचालन गरी ट्राफिक सचेतना कार्यक्रम गर्दै आइरहेको उनले जानकारी दिए। खाल्डा पुर्ने नियामक निकाय हुलाकी सडक योजना कार्यालय इटहरीले चासो नदिँदा विगत एक वर्षदेखि जोखिम मोलेर यात्रा गर्नु परेको स्थानीय रामप्रसाद चौधरीको गुनासो छ। पटक पटक सरोकार भएकाहरूको ध्यानाकर्षण गराए पनि समस्या समाधान नभएको उनको भनाइ छ। हुलाकी सडक योजना कार्यालय इटहरीका इन्जिनियर सम्पतलाल दासले पुल निर्माणका लागि छुट्टै बजेट नभएकाले समस्या समाधान गर्न नसकिने बताएका थिए। उनले स्रोत व्यवस्थापनका लागि पहल भइरहेकोले चाँडै पुल मर्मत गरिने प्रतिबद्धता व्यक्त गरे। खडक पुल 11 करोड 73 लाख 93 हजार भ्याटसहित रुपैयाँमा इलाइट सूर्या जेभीले 2079 असोज 27 गते पुल निर्माण सम्पन्न गरेको थियो। छोटो समयमै पुलमा खाल्डा खुल्डी परेपछि गुणस्तरीय काम नगरिएको भन्दै विरोध गरिएको छ। स्थानीय विद्यानारायण यादवले हुलाकी गुणस्तरीय कार्य गराउन नसक्दा पुलमा खाल्डाखुल्डी पर्न थालेको आरोप लगाउँदै तत्काल मर्मत गर्न सरोकार भएका निकायलाई आग्रह गरे। यति चाँडै समस्या कसरी आयो भनेर आवश्यक छानबिन गरी हुलाकी सडक आयोजनाले तत्काल मर्मतका काम अगाडि बढाउनु पर्ने उनले बताए। बारामा 69,963 हेक्टर जमिन मध्ये कुल 62,823 हेक्टर जमिनमा खेती हुने गरेको छ। कृषि ज्ञान केन्द्र प्रमुख राजनारायण शाहले खेती गरिएको जमिन मध्ये तराईतर्फ 61,828 हेक्टर र चुरेत पहाडतर्फ 995 हेक्टरमा विभिन्न प्रकारका खेतीबाली हुने गरेको बताएका छन्। कार्यालयका कृषि प्रचार अधिकृत रामजीवन ठाकुरले कृषि योग्य जमिन मध्ये तराईतर्फ 6,682 हेक्टर र चुरे पहाडतर्फ 458 सहित 7,140 हेक्टर जमिन बाँझो रहेको जानकारी दिए। देशकै प्रमुख व्यापारिक नाका वीरगञ्जबाट मोटरसाइकल आयातमा उल्लेख्य वृद्धि भएको छ। सो नाका प्रयोग गरी जीप र कारको आयातमा भने कमी आएको छ। गत आर्थिक वर्ष 2080-81 को साउनको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा जीप र कारको आयातमा 40% कमी आएको छ। सो अवधिमा मोटरसाइकलको आयात 100% बढेको छ। गत आर्थिक वर्षको साउन महिनामा वीरगञ्ज नाकाबाट 46 करोड 77 लाखका 3,571 थान मोटरसाइकल आयात भएको वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी रघुलाल कर्णले जानकारी दिए। चालु आर्थिक वर्षको साउनमा भन्ने 94 करोड 48 लाखका 7,150 थान मोटरसाइकल आयात भएको थियो। वीरगञ्ज भन्सार कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको साउन महिनामा 20 करोड 60 लाखका 127 थान जीप र कार आयात भएका थिए भने चालु आर्थिक वर्षको सोही अवधिमा 14 करोड 44 लाखको 76,000 थान जीप र कार आयात गरिएको छ। भारत तथा तेस्रो मुलुकबाट पार्ट पूर्जा भित्र्याइए नेपालमै पेट्रोलबाट चल्ने मोटरसाइकल एसेम्बल गर्ने आयातकर्तालाई सरकारले राजस्वमा 50% छुट दिएका कारण आयात वृद्धि भएको सूचना अधिकारी कर्णले बताए। गत आर्थिक वर्षको साउन महिनामा मोटरसाइकल आयातमा 44 करोड 21 लाख राजस्व संकलन भएको थियो। चालु आर्थिक वर्षको सोही अवधिमा भने 88 करोड 64 लाख राजस्व संकलन भएको कार्यालयले जनाएको छ। कुसे औँसीको दिन महोत्तरीको लोहरपट्टी नगरपालिकाको बगडा स्थित अन्धा अन्धी स्थानमा भक्तजनहरूको घुइँचो लागेको थियो। कुसे औँसी अर्थात् बुबाको मुख हेर्ने दिनमा सो स्थानमा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछन्। स्थानीय वीरेन्द्र यादवका अनुसार अन्धा अन्धी स्थानको सम्बन्ध रामायणकालीन समयसँग रहेको छ। उनले भने, यही सम्बन्धका कारण कुसे औँसीका दिन यहाँ भक्तजन आउने गर्दछन्। उनले श्रवण कुमारका माता पिताले यसै स्थानमा राजा दशरथको शब्दभेदी बाण लागेर आफ्नो छोरा श्रवण कुमारको मृत्यु भएको सुनेपछि आफ्नो प्राण त्याग गरेको जनश्रुति रहेको बताएका छन्। पछिल्लो समय यस स्थानको संरक्षण सम्वर्धनका लागि पहल हुन नसक्दा यो पौराणिक स्थान ओझेलमा पर्दै गएको स्थानीयहरू बताउँछन्। स्थानीयवासीहरूले धार्मिक एवं ऐतिहासिक अन्धा अन्धी स्थानको संरक्षण सम्वर्धन गरी पर्यटकीय स्थलका रूपमा विकास गर्न स्थानीय सरकार, प्रदेश सरकार तथा संघ सरकारसँग माग गरेका छन्। खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना दोस्रो क्लस्टर स्तरीय आयोजना सम्बन्धी एक दिवसीय अभिमुखीकरण गोष्ठी राजविराजमा सम्पन्न भएको छ। विश्व बैंक र विश्व कृषि तथा खाद्य सुरक्षा कार्यक्रमको सहयोग तथा खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना क्लस्टर इकाइ राजविराजले अभिमुखीकरण गोष्ठी आयोजना गरेको छ। आयोजना क्लस्टर इकाई सप्तरी राजविराजका प्रमुख राम सोगारत शाहको अध्यक्षता तथा जिल्ला समन्वय समिति सप्तरीका प्रमुख शिव नारायण शाहको प्रमुख आतिथ्यमा सो कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि शाहले आयोजनाको लक्ष्य प्राप्तिका लागि कार्यक्रमलाई परिणाममुखी र प्रभावकारी बनाउनु पर्नेमा जोड दिए। जिल्ला समन्वय समिति सिराहाका प्रमुख दिनेश महतोले खाद्य तथा पोषण सुरक्षा सुधार आयोजनाले सामाजिक तथा आर्थिक रूपान्तरणमा टेवा पुग्ने विश्वास व्यक्त गरे। सप्तरी र सिराहा जिल्लालाई छनौट गरी कार्यक्रम सञ्चालन गरेकोमा खुसी व्यक्त गर्दै उनले लाभग्राही छनौटमा जाँदा कुनै आग्रह पूर्वाग्रहको भावना नराखी तोकिएको मापदण्डको आधारमा गर्नुपर्नेमा जोड दिए। राजविराज क्लस्टरका प्रमुख शाहले सप्तरीको महादेवा र छिन्नमस्ता तथा सिराहाको लक्ष्मीपुर पतारी र नवराजपुर गाउँपालिकामा कार्यक्रम सञ्चालन गरेको जानकारी दिँदै सरोकारवालाहरूको साथ सहयोग र सल्लाह सुझाव लिएर मात्र अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरे। कार्यक्रममा महादेवा गाउँपालिकाका अध्यक्ष सुनिल कुमार मण्डल, लक्ष्मीपुर पतारी गाउँपालिकाका अध्यक्ष चतुरानन्द ठाकुर दनुवार, नवराजपुर गाउँपालिकाका अध्यक्ष शिव उद्गार यादव, स्वास्थ्य इकाई कार्यालय सप्तरीका प्रमुख जागेश्वर खड्का, सिराहा प्रमुख दुनियालाल यादव लगायतले कार्यक्रम सफलताको लागि समन्वय र सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गरे। आयोजनाको लक्ष्य, उद्देश्य र योजनाबारे जानकारी दिने उद्देश्यले आयोजित गोष्ठीमा छिन्नमस्ता गाउँपालिकाका अध्यक्ष विद्यानन्द चौधरी, महादेवा गाउँपालिकाका उपाध्यक्ष अर्चना कुमारी यादव, सप्तरी र सिराहा जिल्लाका कृषि, पशु र स्वास्थ्य कार्यालयका प्रमुख, कार्यक्रम लागू गरिएका गाउँपालिकाका उपाध्यक्ष, वडा अध्यक्ष, स्वास्थ्य, पशु तथा कृषि शाखा प्रमुख, सिराहा सप्तरी क्लस्टर कार्यालयका कर्मचारीहरूको उपस्थिति रहेको थियो। सर्लाहीको ईश्वरपुर स्थित नगर अस्पताल बेलबाँसमा रेबिज विरुद्धको भ्याक्सिन सेवा सुरु भएको छ। प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले नगर अस्पताल बेलबाँसलाई रेबिज विरुद्धको भ्याक्सिन पठाउन थालेसँगै औपचारिक रूपमा सेवा सुरु गरिएको छ। नगर अस्पताललाई तत्कालका लागि मासिक रूपमा 40 भाइल भ्याक्सिन उपलब्ध गराउने गरी कोटा निर्धारण भएको ईश्वरपुर नगरपालिकाका स्वास्थ्य शाखा संयोजक सुगेन्द्र महतोले जानकारी दिए। उनका अनुसार नगरभित्र यसअघि कुकुरले टोकेका बिरामीलाई रेबिजको भ्याक्सिन लगाउन लालबन्दी नगर अस्पताल वा प्रादेशिक अस्पताल मलंगवा पठाउने गरिएको थियो। निरन्तरको पहलपछि अब नगर अस्पतालमै रेबिजको भ्याक्सिन उपलब्ध भएको नगर प्रमुख मनोज कुमार आचार्यले बताए। नगर प्रमुख आचार्य आफै बसेर नगर अस्पतालबाट रेबिजको भ्याक्सिन लगाउने कार्यको सुरुवात गराएको ईश्वरपुरका शिक्षक नाथुराम चौधरीले जानकारी दिए। सर्लाहीको बसबरिया गाउँपालिकामा आर्थिक वर्ष 2080-81 मा गाउँपालिकाले सञ्चालन गरेको स्वास्थ्य कार्यक्रमको समीक्षा गरिएको छ। गाउँपालिकाका अध्यक्ष राम सिंहासन रायको अध्यक्षतामा स्वास्थ्य कार्यक्रमको वार्षिक समीक्षा गरिएको छ, जसमा नगरभित्रका स्वास्थ्यकर्मी, जनप्रतिनिधि सहित अन्य सरोकारवालाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा गाउँपालिकाको स्वास्थ्य शाखाका प्रमुख जयलाल सहनीले गत आर्थिक वर्षका 12 महिनासम्म स्वास्थ्य अन्तर्गत गाउँपालिकाभित्र भएका गतिविधि, स्वास्थ्य संस्थाबाट सेवा लिने सेवाग्राहीहरूको विवरण सार्वजनिक गरे। उनले एक वर्षमा गाउँपालिकाभित्रका स्वास्थ्य संस्थाबाट 33,843 जनाले सेवा लिएका उल्लेख गर्दै बर्थिङ सेन्टरमा 340 जनालाई प्रसुति गराइएको, महिला स्वयंसेविकाले घर घरमै पुगेर 24,104 जनालाई सेवा दिएको, 4,935 जना बालबालिकालाई खोप लगाइएको, 24 जना क्षयरोगी र 4 जना कुष्ठरोगी फेला परेको लगायतको विवरण सार्वजनिक गरेका थिए। समीक्षा कार्यक्रममा गाउँपालिकाको स्वास्थ्य शाखाले उत्कृष्ट काम गर्ने स्वास्थ्य संस्था र स्वास्थ्यकर्मीलाई सम्मान समेत गरेको छ। सर्लाहीको कौडेना गाउँपालिका 3 मा कृषि तथा पशुपन्छी सेवा केन्द्र स्थापना गरिएको छ। ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना अन्तर्गत विश्व ब्याङ्कको आर्थिक सहयोगमा सुविधा सम्पन्न कृषि तथा पशुपन्छी सेवा केन्द्र स्थापना गरिएको छ। सेवा केन्द्रको भवन निर्माणका लागि 2,27,76,333 रुपैयाँ खर्च गरिएको छ। कृषि तथा पशुपन्छी सेवा केन्द्रको गाउँपालिकाका अध्यक्ष रूपेश कुमार बबलु, उपप्रमुख नगिना देवी र ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाका आयोजना निर्देशक चन्द्र प्रसाद रिसालले संयुक्त रूपमा उद्घाटन गरेका छन्। गाउँपालिकाका अध्यक्ष बबलुले आगामी बुधबारदेखि सेवा केन्द्रमा गाउँपालिकाबाट कृषि र पशु प्राविधिक राखेर आम कृषकलाई सेवा प्रदान गरिने बताए। सेवा केन्द्रबाट कृषितर्फ किसानलाई माटो परीक्षणदेखि खेती लगाउने र खेती लगाएपछि बाली नालीमा कुनै रोग किराको प्रकोप देखिए त्यसबारे कृषि प्राविधिकबाट उचित सल्लाह सुझाव प्रदान गरिने गाउँपालिकाले जनाएको छ।
त्यस्तै पशु सेवा केन्द्रमा बस्ने पशु प्राविधिकहरूबाट किसानले ल्याउने बिरामी पशु चौपायाको औषधि उपचारदेखि कृत्रिम गर्भाधारण सहितका सेवा प्रदान गर्ने लक्ष्य राखिएको छ। अधिकांश स्थानीय कृषि र पशुपालनमा निर्भर रहेको गाउँपालिकामा गाउँमै सिंहदरबारको सेवा दिने उद्देश्यसहित कृषि तथा पशु पंक्षी सेवा केन्द्र खोलिएको गाउँपालिकाका अध्यक्ष बबलुको भनाइ छ। तोकिएको समयमा सम्पत्ति विवरण नबुझाउने बाराको जितपुर सिमरा उपमहानगरपालिकाका 22 जना कर्मचारी जनप्रतिनिधिलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जरिवाना तिर्न आदेश दिएको छ। सार्वजनिक पद धारण गरेका व्यक्तिले आर्थिक वर्ष सकिएको 90 दिनभित्रमा तोकिएको ढाँचामा राष्ट्रिय सतर्कता केन्द्रमा सम्पत्ति विवरण बुझाउनु पर्छ। केन्द्रले यस्तो सम्पत्ति विवरणलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बुझाएपछि आयोगको बैठकले सम्पत्ति विवरण नबुझाएकामाथि जरिवाना गर्ने निर्णय गर्छन्। आयोगले आर्थिक वर्ष 2079-80 मा जितपुर सिमरा उपमहानगरपालिकाका 5 जना वाडा अध्यक्ष सहित 9 जनप्रतिनिधि 13 जना कर्मचारीलाई जनही 5000 रुपैयाँका दरले जरिवाना गराउने निर्णय गरेको छ। आयोगले जिल्ला प्रशासन कार्यालयलाई सम्पत्ति विवरण नबुझाउने जनप्रतिनिधि र कर्मचारीलाई जरिवाना तिराए सोको प्रमाण पेश गर्न भनेपछि जिल्ला प्रशासन कार्यालयले नगरपालिकासँग विवरण पठाइदिन पत्राचार गरेको छ। जिल्ला प्रशासन कार्यालय बाराले 13 भदौमा उपमहानगरपालिकालाई पत्र लेख्दै जरिवाना तिरे नतिरेको विवरण 30 दिनभित्र उपलब्ध गराउन पत्राचार समेत गरेको छ। सिराहा नगरपालिका 6 कमला नदीको पूर्वी किनारामा रहेको बसबिट्टा गाउँमा वर्षाको पानी निकास नहुँदा घर आँगनमै पानी जमिरहेको अवस्था भोग्दै आइरहेका छन्। असारदेखि कार्तिक महिनासम्म पानीमा आउजाउ गर्नु परेको स्थानीयको गुनासो छ। स्थानीय शान्ति देवी यादवले पानी निकास हुने नाला नहुँदा सयौं घर रहेको बसबिटिया गाउँका अधिकांशको घर आँगनमा पानी जमिरहने समस्या रहेको जानकारी दिए। सडकभन्दा तल्लो घर भयो, सडकमा पानी सुके पनि आँगनमा पानी सुक्दैन। पानी निकासका लागि कमला नदीमा नाला निर्माण गरेर बनाउनु पर्थ्यो, तर हतारको विकासले दुख भएको अर्को स्थानीय रामविलास भुस्कुलियाले गुनासो गरे। हुलाकी मार्ग निर्माण संघर्ष समितिका संयोजक समेत रहेका रामरिझन यादव भन्छन्, मधेसमा विकासको नाममा कतै कतै विनाश निम्त्याउने काम भइरहेको छ। जताततै नाला निर्माण नगरी असारे विकासको प्रकृतिले होचुवाको भरमा ढलान निर्माण गर्ने कार्यलाई गति दिइरहेको छ। नाला बिनाको सडकले ठूलो समस्या सिर्जना भइरहेको छ। बसपिटियामा देखिएको समस्या पनि यही हो। सिराहा जिल्लाको 17 वटै पालिकामा रहेका प्राविधिकहरूले सडक निर्माण गर्दा पहिले नाला निर्माण गर्नुपर्ने सामान्य ज्ञानलाई समेत व्यवहारमा उतार्न सकेको छैन। बसबिट्टा गाउँको समस्या समाधानका लागि वाडा कार्यालय सिराहा नगरपालिकासँग समन्वय गरी पानी निकासका लागि प्रयत्नशील रहेको वाडा अध्यक्ष इन्द्रजीत यादवले जानकारी दिए। सर्लाही प्रहरीले नक्कली नोट बनाउने कार्यमा संलग्न गिरोहलाई पक्राउ गरेको छ। सीमावर्ती क्षेत्र स्थित गोडैता नगरपालिका 12 मधुबनी गाउँबाट नक्कली नोट बनाउन प्रयोग हुने सामानसहित 8 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ चन्द्रागिरी नगरपालिका 15 बस्ने 26 वर्षीय सौगात थापा मगर, काठमाडौँको कागेश्वरी मनोहरा गाउँपालिका 6 बस्ने 47 वर्षीय विजय लामा, सर्लाहीको गोडैता नगरपालिका 12 मधुबनी गाउँ बस्ने 32 वर्षीय जनार्दन सिंह र रौतहटको चन्द्रपुर नगरपालिका नाराई टोल बस्ने 37 वर्षीय विशाल राई रहेका छन्। त्यस्तै ललितपुरको ललितपुर महानगरपालिका 1 कुपनडोल बस्ने 33 वर्षीय सञ्जन राणा मगर, भक्तपुरको चंगुनारायण नगरपालिका 5 बस्ने 37 वर्षीय अमीर खत्री, भारत सीतामढी थाना बैरगनिया ग्राम पञ्चायत पानी टंकी बस्ने 49 वर्षीय पप्पू भन्ने राजीव ठाकुर र भारतकै मेजरगञ्ज पञ्चायत 8 बस्ने 40 वर्षीय सुबोध कुमारलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। नेपाल भारत सीमा 10 गजा नजिकै पर्ने मधुबनी गाउँमा सिंचाईका लागि बोरिङ राख्न बनाइएको खाली घरभित्र नक्कली नोट बनाउने कार्य भइरहेको सूचना पाएपछि इलाका प्रहरी कार्यालय गहडिया प्रहरी चौकी मधुबनी गाउँ र सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट बीओपी मधुबनीबाट खटिएको प्रहरी टोलीले 8 जनालाई पक्राउ गर्न सफल भएको हो। प्रहरीले घटनास्थलबाट 1000 नोटको साइजमा काटिएको कागज 14 थान, विभिन्न रङका 8 लिटर केमिकल, 95,805 नेपाली रुपैयाँ, 10 थान मोबाइल सेट, एउटा नेपाली स्कर्पियो र 2वटा भारतीय मोटरसाइकल बरामद गरेको छ। पक्राउ परेका 8 जना व्यक्ति र बरामद भएका सामान जिल्ला प्रहरी कार्यालय मलंगवामा ल्याएर थप अनुसन्धान भइरहेको सर्लाहीका प्रहरी उपरीक्षक एसपी रविन्द्र बहादुर सिंहले जानकारी दिए। पक्राउ परेका 8 जना विरुद्ध अनुसन्धान गर्न सर्लाही जिल्ला अदालतले प्रहरीलाई 10 दिनको म्याद प्रदान गरेको छ। गोडैता नगरपालिका क्षेत्रबाट यसरी बारम्बार नक्कली नोट बनाउने व्यक्ति पक्राउ परिरहेका छन्। प्रहरी उपरीक्षक सिंहले सो क्षेत्रमा थप शंकास्पद व्यक्तिको खोजी भइरहेको जानकारी दिए। जिल्ला प्रशासन कार्यालय धनुषामा राष्ट्रिय परिचय पत्र बनाउनेहरूको भिड लागेको छ। ज्येष्ठ नागरिकहरूले पाउँदै आएको सामाजिक सुरक्षाको भत्ताका लागि राष्ट्रिय परिचय पत्र हालका लागि अनिवार्य नगर्नका लागि सर्वोच्च अदालतले आदेश गरे पनि धनुषामा भने परिचय पत्र बनाउनेको भिड घटेको छैन। सर्वोच्च अदालतले हालका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य नगर्नका लागि आदेश दिए पनि कतिपय वार्ड अध्यक्षले सामाजिक सुरक्षा भत्ताका लागि परिचय पत्र माग्न बन्द नगरेका कारण परिचय पत्र बनाउनेहरूको भिड खासै नघटेको राष्ट्रिय परिचय पत्र शाखाले जनाएको छ। धनुषाबाट वैदेशिक रोजगारमा जाने युवाहरूले राहदानी बनाउने तथा नवीकरण गर्ने भएका कारणले सर्वोच्चको आदेशपछि पनि परिचय पत्र बनाउनेको संख्यामा खासै कमी नआएको हो। राष्ट्रिय परिचय पत्र बनाउन बिहानैदेखि नै लाइनमा लाग्नु पर्दा गर्मीका समयमा सेवाग्राहीहरूलाई समस्या भएको छ। खास गरेर ज्येष्ठ नागरिकलाई बढी नै समस्या भएको छ। जिल्ला प्रशासन कार्यालय धनुषामा सेवाग्राहीहरूका लागि विगतका प्रमुख जिल्ला अधिकारीहरूले शेडको निर्माण गरेर पंखाको व्यवस्था गरेकोले केही मात्रामा सजिलो भएको छ। चिकित्सा शिक्षा आयोगले प्रकाशन गरेको स्नातक तह चिकित्सा शिक्षा एकीकृत प्रवेश परीक्षाको नतिजामा त्रुटि भेटिएको छ। एमबीबीएस लगायतका केही विषयको प्रवेश परीक्षाको नतिजामा त्रुटि भेटिएको हो। आयोगले विद्यार्थीले परीक्षा फारम भरेर मात्र गरेको रोल नम्बरका आधारमा नतिजा निकाल्दा समस्या देखिएको छ। नतिजामा कैफियत देखिएको भन्दै विद्यार्थीहरूले सच्याउन मागसहित आन्दोलन नै थालेका छन्। विद्यार्थीहरूले आयोग परिसर तथा माइतीघर मण्डलामा पुगेर प्रदर्शन गरेका छन्। रोल नम्बरका आधारमा नतिजा प्रकाशन गर्दा त्रुटि भेटिएपछि आयोगले सुधार गरेर अर्को नतिजा प्रकाशन गरे पनि विद्यार्थीहरूले चित्त नबुझाएका छन्। आयोगले भदौ 1 गते लिएको एमबीबीएसको परीक्षाको नतिजा भदौ 14 गते प्रकाशन गरेको थियो, जसमा उम्मेद्वारहरूको योग्यताक्रम टाई ब्रेडको आधारमा गर्नुपर्नेमा रोल नम्बरको आधारमा प्रकाशित गरिएको छ। परीक्षार्थीले समान अंक प्राप्त गर्दा क्रमशः टाई ब्रेडका आधारमा बायोलोजी, केमिस्ट्री, फिजिक्स र म्याटमा प्राप्त अंकका आधारमा हुनुपर्नेमा रोल नम्बरका आधारमा सूची प्रकाशित भएको आयोगको भनाइ छ। कुनै धेरै विद्यार्थीले समान अंक प्राप्त गरेको खण्डमा टाई ब्रेडको आधारमा आएको अंकलाई आधारमा राखेर योग्यताक्रमको मेरिट कायम हुन्छ। उदाहरणका लागि 10 जना विद्यार्थीले समान 100 अंक प्राप्त गरेमा उनीहरूको योग्यताक्रम टाइब्रेडका आधारमा हुनुपर्छ। तर रोल नम्बरका आधारमा भएपछि विद्यार्थीहरू आक्रोशित बन्दै आन्दोलन गर्न पुगेका छन्। आयोगका सदस्य सचिव कृष्ण प्रसाद काफ्रीले रोल नम्बरका आधारमा नतिजा प्रकाशन भएकोमा अब ट्राइबेटको आधारमा सार्वजनिक गरिएको बताए। तर विद्यार्थीले उत्तर पुस्तिका र ओएमआर सिट सार्वजनिक गर्नुपर्ने माग गरेका छन्। आयोगलाई बुझाएको ज्ञापन पत्रमा रोल नम्बरका आधारमा सार्वजनिक गरिएको नतिजा सच्याएर आए पनि उत्तर पुस्तिका र ओएमआर सिट समेत सार्वजनिक हुनुपर्ने माग पेश गरिएको एक विद्यार्थीले बताए। आयोगले गत सार्वजनिक गरेको एमबीबीएस प्रवेश परीक्षाको नतिजा अनुसार 7,847 जना भर्ना हुनका लागि योग्य बनेका छन्। गण्डकीका वन मन्त्री राजीव गुरुङ उर्फ दीपक मनाङ्गेको राजीनामा स्वीकृत भएको छ। उनले भौतिक पूर्वाधार विकास मन्त्रालयबाट वन तथा वातावरण मन्त्रालयको जिम्मा दिएपछि असन्तुष्ट बन्दै राजीनामा दिएका छन्। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले मनाङ्गेको राजीनामा स्वीकृत गरेका प्रेस संयोजक नरहरि सापकोटाले जानकारी दिए। अब उनको ठाउँमा अर्का सांसद मन्त्री बन्नेछन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालनले प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई जवाब फर्काएका छन्। लुम्बिनी प्रदेशकी एमाले सांसद रेखा कुमारी शर्माले आफूले गरेको कसुरमा जेल जान सक्ने सम्भावना देखेर आफू छलिन र जोगिन आफै सर्वोच्च र उच्च अदालतमा मुद्दा हाल्दै हिँडेको बताएका छन्। साथै उनले उक्त मुद्दा हार्ने समेत दावी गरेका छन्। महानगरले उनी विरुद्ध हालेको मुद्दा त प्रहरीले अनुसन्धान अघि नै बढाएको छैन, अदालतमा प्रवेश गरेकै छैन र हामीले उठाएको कुरा नै त्यही नै हो, कसुर बमोजिमको कारबाही अघि बढाउनु पर्छ, मेयर शाहले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, तपाई आफ्नो कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनुहोला। त्यसपछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाई जस्तै अरूको इसारामा चल्ने हुनु पर्ला, प्रधानमन्त्री ओलीलाई बालेनले भनेका छन्।
नेपाल प्रहरीका महानिरीक्षक बसन्त कुमार कुँवरले प्रहरी समायोजनबारे दिएको अभिव्यक्तिलाई लिएर उनको जिब्रो थुत्नु पर्ने भनी अभिव्यक्ति दिएका संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई भविष्यमा जथाभावी नबोल्न प्रधानमन्त्री केपी शर्मा ओलीले सचेत गराएका छन्। राष्ट्रिय समाचार समितिद्वारा 24 घण्टा समाचार सेवा आरम्भका अवसरमा सोमबार आयोजित कार्यक्रममा मन्त्री गुरुङले आफूलाई त्यस्तो शब्द नबोल्न प्रधानमन्त्री ओलीले सचेत गराएको र आफू पनि सचेत भएको जानकारी दिए। सोमबार बिहान 11 बजे राखिएको कार्यक्रममा करिब 2 घण्टा ढिलो गरी 1 बजे आइपुगेका थिए। उनले प्रधानमन्त्रीसँगको भेटका कारण ढिलो आएको स्पष्टीकरण दिए। कार्यक्रममा बोल्दै गुरुङले ओलीसँग विविध विषयमा कुरा हुने क्रममा अन्तमा जिब्रो थुत्नु पर्ने भनी दिएको अभिव्यक्तिबारे कुरा भएको बताए। गुरुङले शनिबार पोखरामा आयोजित पत्रकार भेटघाटमा प्रहरी महानिरीक्षकले प्रहरी समायोजनमा असहयोग गरेको आरोप लगाएका थिए। उनले वर्तमान प्रहरी महानिरीक्षकले प्रहरी समायोजन सम्बन्धी कानून आए मान्दिन भनेको आफैले कतै सुनेको भन्दै मन्त्री गुरुङले आक्रोश पोखेका थिए। संघीय प्रहरी ऐन लागू गर्दिन भनेर प्रहरी प्रमुखले भनेको भन्दै उनको जिब्रो थुत्नु पर्ने गुरुङको भनाइ छ। गुरुङले सोमबार पनि निजामती ऐनको कर्मचारीबाट र प्रहरी ऐनको प्रहरीबाट विरोध आइरहनु जायज नभएको तर्क गरे। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपाल अध्ययन भ्रमणमा रहेको भारतीय राष्ट्रिय रक्षा महाविद्यालय एनडीसीका शिक्षार्थीहरूको प्रतिनिधिमण्डलले भेटघाट गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री ओलीले उक्त कलेजले रक्षा मामिलामा गर्दै आएको प्राज्ञिक योगदानको प्रशंसा गर्दै दक्षिण एसियाली राष्ट्रहरूको शान्ति र समृद्धिका लागि साझा प्रयास हुनुपर्नेमा जोड दिए। उनले गौतम बुद्ध, महात्मा गान्धी जस्ता व्यक्तिहरूको जन्म भएको यस क्षेत्रमा हिंसा र विवाद उत्पन्न हुनु यहाँको संस्कृति र सभ्यता विपरीतका विषय हुने बताएका थिए। प्रधानमन्त्री ओलीले नेपाल र भारत बीचको समान संस्कृति, रहनसहन र सभ्यताको चर्चा गर्दै दुई देशबीचको मित्रता अभिवृद्धि हुँदै आएको उल्लेख गरेका थिए। भेटका अवसरमा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव, कलेजका प्रतिनिधि सन्दीप एस सन्दु लगायतको सहभागिता रहेको थियो। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालगञ्ज एकीकृत जाँच चौकी आईपीसीलाई थप प्रभावकारी बनाउन आवश्यक पहल गर्ने बताएका छन्। माओवादी केन्द्रको लुम्बिनी प्रदेश स्तरीय आन्तरिक प्रशिक्षणका क्रममा नेपालगञ्जमा रहेका उनले नेपालगञ्ज आईपीसीको स्थलगत अवलोकन गर्दै भने, गौरव गर्न लायक संरचना निर्माण भएको छ, यसलाई प्रभावकारी बनाउन हामी सबै लाग्नु पर्दछ। आईसीपी मुलुकका सबै नाकामा बनाउने सरकारी नीति रहेको उल्लेख गर्दै उनले पहिला बनेका आईपीसीले केही समस्या झेल्नुपर्ने हुन सक्ने बताएका थिए। आफू प्रधानमन्त्री हुँदा भारत भ्रमणमा रहेका बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग नयाँ दिल्लीमा नेपालगञ्ज आईपीसीको संयुक्त रूपमा स्विच अन गरी भर्चुअल माध्यमबाट शुभारम्भ गरेको सम्झना गर्दै उनले यसको प्रभावकारी सञ्चालनका लागि सदैव तत्पर रहेको उल्लेख गरे। अवलोकनका क्रममा नेपालगञ्ज भन्सार कार्यालयका निमित्त प्रमुख भन्सार अधिकृत पूर्ण प्रसाद लम्सालले नेपालगञ्ज आईपीसीका बारेमा जानकारी गराएका थिए। आईपीसीमा भन्सार जाँचपासका लागि आवश्यक पर्ने भन्सार कार्यालय, ब्याङ्क, पशु क्वारेन्टाइन, प्लान्ट क्वारेन्टाइन, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, नेपाल प्रहरी र सशस्त्र प्रहरीको ब्यारक लगायत कर्मचारीहरूको आवास गृह निर्माण गरिएको छ। भारत सरकारको 1 अर्ब 47 करोड भारू लगतमा 88 बिघा क्षेत्रफलमा नेपालगञ्ज उपमहानगरपालिका 16 जयसपुरमा आईसीपी निर्माण भई सञ्चालनमा आएको छ। सो अवसरमा पूर्व अर्थमन्त्री एवं पार्टीका उपमहासचिव वर्षमान पुन लगायत नेताहरूको सहभागिता रहेको थियो। इजरायलका लागि प्रस्तावित राजदूत प्राध्यापक धनप्रसाद पण्डितले आफूले इजरायल र हमास बीचको युद्ध विराम गराउनका लागि पनि कूटनीतिक पहल गर्ने बताएका छन्। संसदीय सुनवाई समितिको बैठकमा आफ्नो कार्ययोजना प्रस्तुत गर्दै उनले सो कुरा बताएका छन्। पण्डितले आफूले कृषि, सूचना प्रविधि र पर्यटन क्षेत्रको विकासमा केन्द्रित भएर काम गर्ने बताए। उनले सबै प्रदेशमा इजरायलसँग सहकार्य गरेर कृषि केन्द्र मार्फत सहकार्यमा काम गर्ने वातावरण निर्माणमा पनि आफू लागि पर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले भने, मेरो सेलेक्सन भएर काम गरे भने देशलाई केही न केही अहिलेको उपलब्धि देखाएर कम्तीमा दुई नभए सबै राज्यमा कृषि केन्द्र बनाएर संयुक्त रूपमा काम गर्न सक्थ्यो भने इजरायली टेक्निसियन पनि ल्याएर काम गर्छौं। इजरायलीहरूले नेपालीहरूको आफ्नो देशमा गएपछि अल्छी हुन्छ भनेको मैले सुनेको छु। सकेसम्म हामी नेपालको कृषिलाई मात्रै समुन्नत बनायौं भने एउटा ठूलो काम हुनेछ। यसका लागि IT, कृषि र पर्यटन तीनवटा विषयलाई विशेष ध्यान दिनेछु।
मलेसियाका लागि प्रस्तावित राजदूत डाक्टर नेत्रप्रसाद तिमल सिन्हाले मलेसियाबाट उच्चस्तरीय भ्रमणका लागि आफूले पहल गर्ने बताएका छन्। मलेसियालाई श्रम सम्झौताका लागि नमुना राष्ट्रको रूपमा चिनिएकाले त्यसबाट प्रधानमन्त्री स्तरको भ्रमण गर्न सक्ने नेपाली श्रमिकका लागि फाइदा हुने भएकाले आफूले उच्च स्तरीय भ्रमण गराउने कुरालाई प्राथमिकता दिएर अघि बढाउन चाहेको पनि स्पष्ट पारेका थिए। संसदीय सुनवाई समितिमा आफ्नो कार्ययोजना प्रस्तुत गर्दै प्रस्तावित राजदूत तिमल सिन्हाले मलेसियामा बिचौलियाहरूले श्रमिकहरूलाई पाइला पिछे नै ठग्ने गरेको उल्लेख गर्दै त्यसको अन्त गर्न आफू लागि पर्ने बताए। मलेसियामा श्रमिकहरूको पक्षमा काम गर्न बिचौलियाहरूको कारण सहज नभएकोले आफूलाई टिकेर काम गर्न सहज नभएको उनको भनाइ थियो। विधायन व्यवस्थापन गर्न बनेको विधेयकको सम्बन्धमा कानून समितिमा दफावार छलफल सकिएको छ। सिंहदरबारमा बसेको कानून न्याय तथा मानव अधिकार समितिको बैठकबारे जानकारी दिँदै समिति सभापति बिमला सुवेदीले विधेयकको सम्बन्धमा दफावार छलफल सकिएको र दफावार छलफलका आधारमा समिति सचिवालयले कानून मन्त्रालयसँग समन्वय गरी समितिको मस्यौदा प्रतिवेदन तयार पार्ने जानकारी दिएकी छन्। समितिको अब बस्ने बैठकमा मस्यौदा प्रस्तुत गरी छलफल हुने र समितिले पारित गर्ने पनि बताइन्। समितिको बैठकमा बोल्दै कानून न्याय तथा संसदीय मामला मन्त्री अजय कुमार चौरसियाले विधायन व्यवस्थापन गर्न बनेको विधेयकले विधायन सम्बन्धी कानून बनाउने कुरालाई व्यवस्थित गर्ने बताए। उनले भने, संशोधनको प्रक्रिया सर्वसम्मत रूपमा अघि बढेको अवस्था छ। यसले विधायन सम्बन्धी कानून बनाउने कुरालाई प्रबन्धन गर्ने कुरा व्यवस्थित गर्नेछ। यस विधायनले कानून बनाउने कार्यलाई पारदर्शी, सरोकारवालासँग पारदर्शी ढंगले अनुसन्धान र मूल्याङ्कन गरेर अन्य लोकतान्त्रिक देशहरूमा भएको व्यवस्था अनुसार व्यवस्थित गर्ने काम गर्दछ। कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले दोस्रो दिन पनि न्याय परिषदमा धरना दिएको छ। आइतबार एक घण्टा धरना बसेर न्याय परिषदको बैठक बस्न नदिएको बारले सोमबार पनि त्यसलाई निरन्तरता दिँदै 2 देखि 3 बजेसम्म धरना दिएको हो। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिम्रेले बार आन्दोलनमा उत्रन बाध्य भएकोले अब निरन्तर आन्दोलनमा उत्रने बताएका थिए। बारले सर्वोच्च अदालत बार एसोसिएसन सहित उपत्यका बार एकाइका कानून व्यवसायीहरू धरनामा उत्रेको थियो। एक वर्ष अघि संशोधन गरिएको नियमावलीलाई लिएर बार आन्दोलनमा उत्रेको छ। बारले उक्त नियमावलीका आधारमा नियुक्ति गर्न नमिल्ने र न्याय परिषदले पारदर्शी रूपमा न्यायाधीश नियुक्ति गर्नुपर्ने माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले मासिक रूपमा पत्रकार भेटघाट कार्यक्रम गर्ने भएको छ। भदौ महिनाबाट नेपाली क्यालेन्डर अनुसारको प्रत्येक महिनाको अन्तिम बिहिबार पत्रकार भेटघाट कार्यक्रम राखेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिए। सोही अनुसार यो महिनाको पत्रकार सम्मेलन भदौ 27 गते बिहिबार पार्टी कार्यालयमा दिउँसो 3 देखि 4 बजेसम्म हुने झाको भनाइ छ। गण्डकीमा नेकपा एमालेबाट नियुक्त 4 जना मन्त्रीले शपथ लिएका छन्। एमाले केन्द्रीय लेखा आयोग सदस्य पद्मा जीसीको नेतृत्वमा गएका 4 जना मन्त्रीलाई प्रदेश प्रमुख दिल्ली राजभट्टले पद तथा गोपनीयताको शपथ खुवाएका छन्। नवलपुरकी पद्माले कृषि भूमि व्यवस्था तथा सहकारी, बागलुङका कृष्ण पाठकले स्वास्थ्य, पर्वतका मित्रलाल व्यासले उद्योग तथा पर्यटन र कास्कीका प्रकाश बहादुर केसीले भौतिक पूर्वाधार तथा यातायात मन्त्रीका रूपमा शपथ लिएका छन्। गण्डकीमा 7बाट बढाएर 9 मन्त्रालय बनाएपछि एमाले 4 मन्त्रालय पाएको छ। सामाजिकबाट फुटाएर स्वास्थ्य बनाइएको हो भने एउटै मन्त्रालय रहेको उद्योग तथा पर्यटन र वन तथा वातावरणलाई 2वटा बनाइएको छ। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री दीपक मनाङ्गेको जिम्मेवारी हेरफेर गर्दै वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिइएको थियो। 4 मन्त्री नियुक्ति गरेर शपथ खुवाएसँगै गण्डकीको मन्त्री परिषदले पूर्णता पाएको छ। नेपाल समाजवादी पार्टीका फणेन्द्रको मन्त्रालय यथावत राखिएको छ भने कंग्रेसबाट मुख्यमन्त्री पाण्डेसँगै आर्थिक मामला डाक्टर टकराज गुरुङ र सामाजिक विकासमा बिन्दु कुमार थापा छन्। केन्द्रमा कंग्रेस एमाले समीकरण बनेको 2 महिनापछि गण्डकीको मन्त्री परिषदले पूर्णता पाएको छ। अघिल्ला केही दिनसम्म उच्च गिरावट देखिएको शेयर बजार सोमबार भने 127 अंकले बढेको छ। सो अंकको वृद्धिपछि नेप्से 2823 अंकमा कायम भएको छ। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 10 अर्ब 51 करोडको कारोबार भएकोमा सोमबार 13 अर्ब 10 करोडको कारोबार भएको छ।
कारोबार सुरु भएको 23 मिनेटमा नेप्से 2679 अङ्कमा झरेको थियो, जुन सोमबारका लागि न्यूनतम अङ्क रह्यो। सबै क्षेत्रका सूचक बढेका छन्। सबैभन्दा धेरै फाइनान्स समूहको सूचक बढ्यो। ब्याङ्किङ 4.73, विकास ब्याङ्क 4.99, फाइनान्स 7.94, होटल तथा पर्यटन 4.92, हाइड्रो पावर 5.36, लगानी 5.45, जीवन बीमा 4.69, उत्पादन 3.33, माइक्रो फाइनान्स 3.33, निर्जीवन बीमा 4.81, अन्य 4.14 तथा व्यापार समूह 2.85% बढे। 239 कम्पनीको मूल्य बढ्दा 5 को घट्यो। यस दिन करिब एक दर्जन कम्पनीको मूल्य 10% बढेको छ। National hydro power, best finance, Samriddhi finance, progressive finance, NLG insurance, Reliance finance, Supermai hydro power, Dolti power, multipurpose finance, Kalinchowk Darshan तथा मोदी इनर्जीको मूल्य 10% बढ्यो। बुटवल पावरको 9.8, जोशी हाइड्रोको 9.7% मूल्य बढ्यो। माईखोला हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 3.59% घटेको छ। कारोबार रकमका आधारमा Goodwill finance, Appi power, Himalayan insurance, Arun valley hydro power र नेपाल फाइनान्स क्रमशः अगाडि रहेको छ। विगत 4 दिनमा सुनको भाव प्रति तोला 1200 रुपैयाँ घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले सोमबारका लागि सुन प्रति तोला 1,52,000 रुपैयाँ तोकेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा 300 रुपैयाँ कम हो। गत बिहिबार सुनको भाव हालसम्मको उच्च प्रति तोला 1,53,200 रुपैयाँ पुगेको थियो। त्यस यता सुनको भाव निरन्तर झरेको छ। हालसम्म 1200 रुपैयाँ घटिसकेको छ। चाँदीको भाव पनि तोलामा 20 रुपैयाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 1795 रुपैयाँ रहेको चाँदी सोमबार 1775 रुपैयाँमा कायम भएको महासंघले जनाएको छ। हस्त अहिलेको लागि समाचार यहाँ नै सम्पन्न हुन्छ। नमस्कार।